मान्य श्री भरत बहादुर खड्का, समय 3 मिनेट। यसपछि मान्य श्री प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा निर्वाचन विधेयक 2074 माथिको छलफलमा वास्तवमा यो विधेयक महत्त्वपूर्ण छ, ढिलाइ भए पनि आएको छ र यसलाई व्यापक छलफल गरेर परिष्कृत गरेर छिटोभन्दा छिटो पास गर्नुपर्छ र यो विधेयक ल्याएकोमा नेपाल सरकारलाई र गृहमन्त्रीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा यहाँ पहिला पनि कुरा उठेको छ, प्रत्यक्षतर्फ एक क्षेत्र मात्र निर्वाचन उम्मेदवारी दिने, यसमा मेरो फरक मत छ। डेमोक्रेसीमा हरेक क्षेत्रमा दिन पाउने व्यवस्था हुनुपर्छ भन्ने मेरो सुझाव छ। किन भन्दाखेरि आज हरेक नेता आफ्नो क्षेत्रमा मात्र सीमित बने, सन्तुलित विकास अगाडि बढ्न सकेन, आफै चुनाव जित्नको लागि आफ्नै सेरोफेरोमा सीमित भएको त्यो हामीलाई तितो अनुभव छ। त्यसैले कुनै पनि क्षेत्रमा चुनाव लड्न सक्ने व्यवस्था बनाइनु पर्थ्यो भन्ने मेरो सुझाव हो। किनभने नेपाल समग्रतामा हाम्रो हो भन्ने भावनाको विकास हुन्छ। र अर्को कुरो यहाँ एउटा धेरै ठुलो समस्या के आएको छ भने हामी धेरै लोकतन्त्रका कुरा गरिराखेका छौँ, एउटा मूल्य मान्यता र पद्धति बिनाको लोकतन्त्रको परिकल्पना गर्न सकिँदैन। तर आज निर्वाचन लड्दाखेरि अत्याधिक बल र पैसाको प्रयोग भएको छ। साँच्चीकै भन्ने हो भने म विगत अस्ति मात्रै दुईटा निर्वाचन स्थानीय तहका भएका छन्, डर लाग्दो रूपमा पैसा खर्च भएको छ। एउटा गाउँ प्रमुख, उपप्रमुख, वडा अध्यक्षको लागि पनि करोडौँ करोडौँ खर्च भएका छन्। यो लोकतन्त्र बलियो हुन सक्दैन। आज निर्वाचनलाई हामीले कसरी प्रयोग गर्यौँ त्यसको रिफ्लेक्सन त सदनमा पर्छ नि, अनि शासनमा पर्छ। त्यसैले यो कुरातिर आज यो विधेयक त्यति गम्भीर हुन सकेको अवस्था छैन। म त भन्न चाहन्छु यसतर्फ कडाइ से कडाइ हुने खालको कानुन बनाउन जरुरी छ। राज्यले नै दलहरूलाई पैसाको व्यवस्था गरोस्, बजेटको व्यवस्था गरोस्, यसका सीमाहरू तोकिएउन् र हुन त विधेयकमा छ, त्यस्तो गल्ती गर्नेलाई कारबाही गरिनेछ, सङ्घीय कानुन बमोजिम भनिएको छ। अब हामी सङ्घीय कानुन बमोजिम भन्छौँ, राजपत्रमा प्रकाशन गरिसकेपछि गर्छौँ भन्छौँ, त्यो उधारो कुरा छ। त्यसैले खै त अहिलेसम्म कुन दलले कति खर्च गरे, कुन किसिमले गरे, कुन उम्मेद्वारले कस्तो किसिमले गरे, खै लेखाजोखा कसलाई कारबाही भएको छ? खालि यो आदर्श र सिद्धान्तको कुराले यो कुरालाई मूर्त रूप दिन सक्दैन। त्यसैले कुनै पनि विधेयक बनाइसकेपछि त्यसको इम्प्लिमेन्टेसन, प्रभावकारी त्यसको इम्प्लिमेन्टेसन भन्ने कुरा चाहिँ जबसम्म आउन सक्दैन तबसम्म लोकतन्त्रलाई विधिवत रूपमा मूल्य र मान्यताको आधारमा हामी अगाडि बढाउन सक्दैन, त्यस्तो लोकतन्त्र काम लाग्न सक्दैन। त्यसैले सबै राजनीतिक दलहरूले सचेत हुनुपर्छ। अघि पनि कुरा उठ्यो, एउटा आस्थाको आधारमा, उसको पर्फर्मेन्सको आधारमा जिन्दगीभरि राजनीति गरेको मान्छे यही किसिमको बल र पैसाको प्रयोगमा ऊ पछाडि बस्नुपर्ने अवस्था छ। यसमा गम्भीर हुनुपर्छ। यो सबैको लागि हो, यो मेरो सुझाव छ। धन्यवाद।